नमस्ते साथीहरू एन्ड दोस्तो, म रुपेश गिरी सेयर टेक्निकल ज्ञानबाट। हालै सोसियल मिडियामा एकदमै ठुलो खबर फैलियो, विन्डोज 11को अगस्त 2025 अपडेट KB5064878ले एसएसडी बिगार्छ भनेर। कसैले भने डाटा करप्ट भयो, कसैले भने ड्राइभर नै हरायो। तर माइक्रोसफ्ट र एसएसडी निर्माता फाइसनले भने केही अर्कै स्टोरी बताइरहेका छन्। आज म तपाईँलाई रियल फ्याक्ट र कसरी सेफ हुन सकिन्छ भन्ने कुरा सर्ट र सिम्पल स्टाइलमा एक्सप्लेन गर्नेछु। अन्त्यसम्म हेर्नुहोस्, तपाईँले क्लियर आइडिया पाउनुहुन्छ अपडेट वास्तवमा डेन्जरस हो कि होइन। What people are saying, मान्छेहरूले के भनिरहेछ कि अपडेट इन्स्टल गरेपछि कसैले भने एसएसडी डिसअपियर भयो भनेर, कसैले भने डाटा नै गयो, ड्राइभर फेल भयो। रिपोर्ट विशेष गरी फाइसन कन्ट्रोलर भएको एसएसडीमा देखा परेको छ, जस्तै कोर्सेयर कोराजिर MP600, Kioxia Exceria Plus G4, SanDisk Extreme Pro आदिमा। कति युट्युबर्स र टिकटकरले त डाइरेक्ट अपडेट गरेको कारणले भयो भन्दै वार्निङ नै दिएको छ। ओफिसियल साइट माइक्रोसफ्ट एन्ड फाइसनले के भनेको छ कि त्यो जानौँ। माइक्रोसफ्टले क्लियर भनिसकेको छ, अगस्त 2025 अपडेट र एसएसडी फेलियर बीच कुनै लिङ्क छैन। फाइसनले त 4500 आवर्स टेस्टिङ र 2200 टेस्ट साइकल चलाएर पनि एरर रिप्लिकेट गर्न सकेको छैन अनि कुनै अफिसियल पार्टनर वा कस्टमरबाट कन्फर्म केस आएको छैन। तर फाइसनले भनेको एउटा सजेसन दिएको छ कि स्पेसियली DRAM lace एसएसडीमा हेभी डाटा लोड हुँदा ओभरहिटिङ रोक्न ध्यान दिनुहोस्। अब हामीले के गर्नुपर्छ? यदि एसएसडी धेरै फुल छ भने 60%देखि 80%सम्म स्टोरेज, बिग डाउनलोड वा गेम टेम्पोररी रोकौँ, रेगुलर ब्याकअप राखौँ, क्लाउड वा एक्सटर्नल ड्राइभमा विन्डोजमा सिस्टम रिस्टोर वा रिकभर टुल सेटअप गरौँ, एसएसडी फर्मवेयर र ड्राइभर अपडेट गर्न नबिर्सिनुहोस्, हेभी युज सिस्टममा हिट सिङ्क कन्सिडर गर्न सकिन्छ। ती गर्नुभयो भने तपाईँ सेफ हुनुहुन्छ। तैपनि बटम लाइन के हो भने यो समस्या वाइड स्प्रेड छैन, डराउनु पर्दैन। माइक्रोसफ्ट र फाइसन दुवैको टेस्टिङले अपडेटले एसएसडी फेल गर्दैन भनेका छन्। तर हाम्रो काम भनेको डाटा सुरक्षित राख्ने, ब्याकअप, रिस्टोर पोइन्ट र अपडेट म्यानेजमेन्ट गर्ने। भिडियो हेल्पफुल लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। अर्को टेक भिडियोमा फेरि भेटौँला। धन्यवाद।